भरि भन्छ 1 लाख, भरि भन्छ 20,000, फेरि भरि भन्छ 50,000। कमाए जतै होस् कि नहीं होस्।
घरमा थिए कि थिएन?
म उसलाई लिनु भनेर सुनवर्सी गएको मान्छे। हजुर
सुन्नु न,
म
पहिले यहाँ कुरा सुन। अब के छ भने यो कागज गर्नु।
भोलिको दिनमा यो फेरि म बसेको पनि छुइनँ। यो काम गरेर पैसा सैसा यस्तो मलाई आएर फेरि ऱ्याक छापछापी पार भने त म जान्दिनँ है। मैले भनिदिएको छु नि फेरि। सुनेको छ होइन? म फेरि यही साथी हो, यसैलाई
यति माया गर्दो रहेछ, यसो केही दुःख सुख सहेर बस्यो भए भइहाल्थ्यो नि, होइन? छोड्नु पर्थ्यो त।
अब त्यो बच्चा बोकेर किन रुनु?
ल ल रोएर काम छैन।
भयो भयो भयो, अब भयो भयो। मजाले गरी खाऊ, दुःख नदिनु मलाई, जस्तो छोडेर नजानु त्यसलाई पनि, बुझ्यौ? राम्ररी गरी खाऊ। जाउँ बेबी ल।
भने भाइले तिमीले तिरेको 15,000 तिर्छ।
हजुर।
अनि त्यो शिर उठाउने भनेको त थाहा छ नि तिमीलाई, समाजमा शिर उठाउने। उसले 5,000 रुपियाँ तिमीलाई शिर उठाउँछ, तिमीले त्यो 30,000को पनि नगर, भाइले त्यति चाहिँ दिनुपर्छ है।
20,000। म पनि केही कुरा राखौँ होइन?
भन न, भन।
म पनि यसलाई 20,000 भन्दिनँ होइन, उसले पनि सिङ्गल नभन्नुहोस् होइन। मैले 30 भने नि उसले मलाई 25सम्म गरिदियोस्।
ल के छ अब भाइ?
यो त बार्गेनिङ
त्यो 15,000 पनि 20,000 भन्दैछ नि, यसले त कमाउने खुवाउने छैन हौ।
यहाँ सुन न, यहाँ सुन न।
अर्का घरमा खाँदै हिँड्छ।
त्यो चाहिँ त्यो बजारमा गएर एउटा बाख्राको पाठी किने जस्तो हो क्या। यसो गर, सबभन्दा कसैलाई मार्न पर्ने गरी
होइन, मैले त मार्नु खोजेको होइन।
भाइ, ल्याउने भाइ पनि सुन, कसको बुढी हो? भाइ पनि सुन।
उसले बिहे गरेको हो त, मैले बिहे गरेको त नि। उसले चाहिँ लिएर आएको हो नि मेरो बुढी।
अरू 5,000 रुपियाँ थपेर कुरो बुझ्यौ नि?
थाहा भएन कसको बुढी हो भन्ने।
त्यसो गर्नु ल
भनेकै थिएन
भाइ।
औ म्याडम, तिमी चाहिँ अर्काको बुढी होइन?
रमेश सर
सकिसकेको कुरा के बोल्नु आएको यहाँ?
त्यो भाइलाई उता
सकिसकेको कुरो त भाइ मिलाउँछ अहिले।
लु अब भयो कि होइन, अब जति बस्यो त्यति उयो हुन्छ नि।
तिम्रो 15,000 भाइले दिने भयो।
लु भयो भयो भयो, अब सक्दैन भने अब त्यति
तिमी त्यो हामीले गरेको शर्तमा राजी छौ नि होइन? जस्तो तिमी जस्तो उसको 15,000 उसले पहिले उहाँ तिरेको तिर्छौ, शिर उठाउने 5,000 तिर्दिन्छौ नि होइन? राजी छौ नि?
राजी छु, तर मलाई टाइम लाग्छ।
कति महिना टाइम लाग्छ?
1 देखि 2।
1 देखि 2?
हजुर।
ठिक छ, तिमीले एक महिनामा तिर्न एक महिनामा तिर्न सक्छौ भने 2 महिनाको सम्झौता गर, 2 महिनामा सक्छौ भने 3 महिनाको सम्झौता गर।
तपाईँले
सम्झौताभन्दा पर नजाऊ, अगाडि नै तिर। व्यवहारिक कुरामा सम्झौताभन्दा पछाडि गइयो भने फेरि अझ फटा हुन्छ होइन? यसै पनि अब समाजको नजरमा त अर्काको श्रीमती ल्याएपछि तिमी त्यसै पनि तल पर्यौ है। अब चाहिँ तल पर्ने काम नगर्नु है।
के
यसलाई आधिकारिक तरिकाले कागजपत्र पनि गरेर छुटाउ। आज गफ गर्नु है, अब भोलिदेखि त भेट हुँदैन होला। गुनासो दुईजना छ कि?
केही छैन, मैले जति गुनासो थियो मैले भनिसकेँ।
अब छैन गुनासो? बहिनीको के गुनासो छ?
हाँसी खुसी हो नि। ल ठिक छ। यहाँ छिमेकी दुईटा खादा पनि ल्याइदिनु न, नयाँ बेहुला बेहुलीले स्वागत गरेर छुट्याउँ न। अब
खादा ल्याइदिनु त कसैले?
कस्तो
पुरानो बेहुलाले नयाँ बेहुला बेहुलीलाई
गाम्छा
दुईटा गाम्छा हुन्छ।
अब यो यत्रो यत्रो समाजकै अगाडि होइन, बुहारीभित्र राखेर अनि जाँदा भइगयो नि त होइन। ल त्यो छैन भने फुलमाला भए पनि हुन्छ है। होइन अब त्यही भएर उहाँले जेठा
जेठाजु चाहिँ
अन्तिममा अब फुलमाला भए पनि लगाएर छुटाउनु पऱ्यो नि त, बिदाई गराउनु पऱ्यो होइन।
पुरानो बेहुलाले नयाँ बेहुलालाई
जिम्मा दिने, आजसम्म मैले पालन पोषण गरेँ, अब यहाँदेखि उता चाहिँ भाइको पालो भनेर। होइन भाइ, अब भाइबाट आशीर्वाद लिइराख्ने कतिसम्म हो, त्यहाँदेखि फेरि कसलाई दिनुपर्ने?
कुरो म मेरो कुरो सुन्नु है, उसले मलाई के हिजोको दिनमा होइन, सुन्नु मेरो कुरो सुन्नु, अहिले मलाई याद आयो है, उसले मलाई हिजोको डेटमा के डायलग दिएको थियो भने नि होइन, मलाई बाइचान्स मलाई कतै देख्यो भने उसले मलाई काट्ने धम्की दिएको थियो।
डायलग गर्छ त अर्को
उसले डायलग दिएको थियो।
मिलिसक्यो क्या भाइ, कुरा मिलिसक्यो।
होइन यस्तो नि त, सुन्नु नि त, अब भोलिको दिनमा होइन बाइचान्स मलाई मारिने थियो भने
केटी खुसी भएर आयो तब आयो।
रिसले उसले भन
किन भन्दैन त?
अनि त्यो त मैले बुझेँ, बाइचान्स गरिदियो भने पनि
गरेको थियो भने कन्या केटी पाउँदिन, खर्च गर्दा त अर्को ल्याउनु।
हजुर,
तिमीले
किन काट्नु? उनीहरू गरी खाने मान्छेलाई म काटेर के पाउँछु यिनीहरूलाई?
अब भयो,
किन अवरोध गर्ने?
मोबाइल पनि छ
हो
अब खुलासा राम्ररी गरी खाउन् न, अब आएको छ गरी खान्छु भनेर होइन, राम्रो गरी खाओस्, भोलिको दिनमा नराम्रो नहोस् उनीहरू होइन। भोलिको दिनमा होइन, भोलिको दिनमा मेरो कानले पनि नसुन्नु परोस् कि फल्ना फल्ना यस्तो भएर गयो भनेर होइन।
हामी बोल्न काम छैन त,
ल क्याप्चर गर्नु ल। ल आफ्नो जो तल राख भाइ, चप्पल तल यता देखाउनु, यसो देखाउनु त, यता हो।
त्यो खुट्टाको पाउजु पनि खोल। म त केही दिँदिनँ,
होइन यता यता देखाउ।
मेरो घरमा बसेर चाहे उसले जोडोस् कि जसले सुकै जोडोस्, म यो माला हो।
के को माला?
यो हाम्रो सन्थाली माला।
खोलेर देखाउ त, खोलेर देखाउ।
म त केही दिँदिनँ, यसले चाहे उसले जोडोस् या चाहे मेरो घरमा बसेर जोडेको, म त केही दिँदिनँ। पाउँदैन नि त दाइ।
तिमीसँग
उसँग नआइन्जेल मेरो श्रीमती थियो र त मैले किनेर दिएको थिएँ त। अनि अहिले त अब उसले छोडेर गए
यो चाहिँ
चहोस् नचहोस् नि कि मलाई त्यसमा उयो भएन कि।
यो चाहिँ हत्या भयो।
म त केही दिँदिनँ नि त।
उसले कमाएर त उसले
घरमा राख्यौ तिमीले पनि काम गरी घरको पनि।
भाइ
तिमीले
ल ल ल
चिनो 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 ल, यो पाउजु चाहिँ चिनो है।
आयो भने त्यो पाउजु हेर्दै बस्नु, जेठो बुढो राम्रो थियो भनेर।
जेठो होइन, मैलो।
ए माइलो बुढो राम्रो थियो भनेर।
मैलो बुढो।
खो फोन चाहिँ कसले ल्याइदिने मलाई?
कुरो मिलो होइन अब।
फोन छ मोबाइल छ?
मोबाइल छ एउटा।
ल मोबाइल दिनु त, मोबाइल पनि जिम्मा दिनु।
अब घरिघरि यसो यसो गर्दै हिँड्नु, महिलाको याद आयो भने।
किन मैले जोडेको, उसले जोडिदिएको हो र त्यही भएर।
छोड्यो महिलाले जे पनि एउटा चिनो छोड्यो होइन। ल ठिक छ, महिलाले।
अब अर्को एउटा कुरा है, अब यति गरेर सहमति गरेर आजबाट छुटिसकेपछि भोलि आम्ने सामने होला, देखभेट होला, बोल्न मन लागे बोल, नबोल्न मन लागे नबोल, तर झैझगडा गर्ने
होइन। त्यसको लागि यहाँ फुलमाला आउँदैछ
होइन, अर्कोले अर्कोलाई गाली गर्ने त्यो
फुलमाला के आउँदैछ?
आउँदैछ, लिनु जानुभएको छ।
ए हो, उसले लगाइदिने
यहाँ हो त, बिदा जिम्मा दिनु परेन अनि यता।
ए ल, तर झैझगडा नगर्नु।
अनि त्यही हो, त्यही झगडा नगर्नु भनेरै हो यहाँ जिम्मा दिनु आँटेको।
तेरो आमालाई फोन गर अरे, सुन्नुहोस्, फोन गर्नु भनेको छ।
रोपेर आयो भने त रोप्छ कि रोप्दैन? विश्व त्यो छ, रोप्यो भने ठिक छ।
केही गुनासो छ भने भन्नु है। ल यो
ल यो क्याप्चर गर्नु यहाँ।
सिम छ भने सिम फिर्ता दिनु।
सिम त मेरो हो नि।
होइन देऊ बाबा।
कहाँ मेरो सिम त मेरो नामको सिम हो।
उसैको अरे नि त सिम।
दिनु नि एउटा
2 महिनाभित्रमा के हामी सबै आउनुपर्ने कि फोन गरेर बोलाउने कि के? फोन गरेर बोलाउने। पछि अब 2 महिनाभित्रमा म अब 2-3 जना लिएर आउला, पछि केही केटाहरू लाएर अब बाटोमा सेकाउने कुरा बाहिर केही भइहाल्यो भने कसले रिस्क लिने? रिस्क कसले लिने त त्यतिखेर? आफू लिने?
म आफू लिन्छु।
किन लिने?
म मान्छे पनि लगाउँदिनँ होइन, अब मेरो म मान्छे पनि लगाउँदिनँ होइन। अरू भोलिको दिनमा तिमीले केटा लगायो भने चाहिँ त्यतिखेर रिस्क कसले लिने?
म बाहिर केटा किन लाउँछु त? तिमीहरू दुईजना गरी
अब एकछिनको लागि सुन, जस्तो तिमीले 4-5 जना लिएर आउँछौ होइन, एक्जाम्पल 4-5 जना लिएर आउँछौ।
4-5 जना लिएर आउनु त म तिम्रै गाउँमा आउने हो नि त।
सुन, बाहिर गाउँमा त सुन, मेरै गाउँमा आउँछु होइन, बाहिर गाउँमा मेरै गाउँमा आउँछु होइन। बाई चान्स म यहाँदेखि त्यहाँ निस्कौँला होइन, जस्तो मेरो भने बाहिर निस्क्यो तिमीले तिनीहरू छेकेर हान्यो भने मलाई त्यतिखेर
हामी तिम्रै आँखा अगाडि निक्लेर जान्छौँ, तिमीसँग फोन कन्ट्याक्ट गरेर जान्छौँ, कसरी म तिमीलाई पिटाउँछु त? म चाहिँ कसरी तिमीलाई पिटाउँछु त भन त?
अब उता बुवाले भन्नुभयो भाइ तपाईँले पैसा दिनु भएन भने रिस राग होला, पैसा दिएन भने त के हुन्छ र, सकिन्छ। बुवाले भनिसक्नु भयो त होइन, त्यहाँभन्दा के हुन्छ र? तर बोलेको भाकामा आफूले दिनु पर्यो, त्यति चाहिँ सकिन्छ भने मात्र भन्ने, आफूले बोलेको भाकामा दिनु सक्नु पर्यो। बरु 1 महिना थपौँला तर बोलेको भाकामा चाहिँ दिनु पर्यो। इनकेस सकिएन भने मात्र भाका थप्ने।
अब के भयो त अनि दुईजना यसो हेर्दा उमेर खाएका छैनौ, अहिले त जस्तो काम पनि गर्न सकिहाल्छौ नि, दुईजनाले चट्ट मन मिलाएर काम गर्ने, त्यो चाहिँ अब 20,000 के हो, केही पनि
हो, एक महिनामा आरामले तिरिन्छ
मजाले।
अहिले बिहा गर्दा नि 20-25 हजार लाग्थ्यो नि त होइन?
बिहा गर्दा कहाँ 20-25 हजार?
एउटा कुरा गरेँ, उसलाई फाइदा भयो त।
दुईटा कुखुरा काट्ने बित्तिकै
फाइदा भयो सर, फाइदा छ। निम्तो गर्नु परेन, केही परेन, भयो।
आनन्दै
आयो
पर्थ्यो।
लिनु जानुभएको छ?
अब भाइ
दिनु त मलाई।
तपाईँले एउटा सन्त गर्ने कि नरिसाउनु ल, मेरो झ्याउरा चाहिँ गयो भने सन्त गरेर जानु ल, एकदम खुला रूपले आनन्द भएर।
त्यही त भन्नु पऱ्यो नि,
खुसिहाल्ने।
भोलि पनि
जाने मैले बुढी दियो भन्नु खुसिहाली, तिमीले झ्याउ सकियो भने खुसी हाल, दुइटा होइन त।
भोलि पनि त छुट्ने रहेछ होइन।
ल
ल फुलमाला खै उभिएर
ल सबैले ताली हिर्काउनु होला है वरिपरिकोले।
मैले लगाइदिनु पर्ने?
जिम्मा दिनु पर्यो नि त।
भाइ बहिनी उप,
भाइ पनि उठ ल, उठ्नै पर्यो।
होइन होइन, बस्दा पनि हुन्छ हुन्छ हुन्छ।
ए बस्दा पनि हुन्छ ल, यता यताबाट, यहाँबाट ल,
यता राम्रो गरी खाऊ होइन, राम्ररी बस, दुःख नदिनु, मलाई यस्तो छोडेर नजानु होइन।
होइन राम्रो कुरा गरेछ है।
मलाई त्यस्तो नरुवाउनु उसलाई पनि होइन, राम्ररी गरी खाऊ होइन।
यहाँबाट
होइन कहिले दुःख नदिनु, मैले अहिलेसम्म पिटेको थिइनँ, कहिले नपिट्नु होइन, राम्ररी राख्नु, उसको आमा बाबा कोही पनि छैन होइन, दुःख नदिनु।
ए अरू पाँच
ल गएको भाइ,
हात मिलाऊ, हात मिलाऊ।
राम्ररी दुःख चाहिँ नदिनु नि।
ल तिमी पनि एकदिन अन्तिमचोटि मिलाऊ ल, उठा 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 ल उठा।
यति राम्रो
अन्तिम ल, यो अन्तिमै, यो चाहिँ अन्तिमै,
राम्ररी गरी खाऊ होइन। अब मैले तिमीलाई धेरै दुःख दिएँ होइन, अब खुसी भएर बस। जे गर्थ्यौ मलाई त तिमीले गरेको मलाई सबै थोक राम्रै लाग्थ्यो, खुसी लाग्थ्यो होइन। राम्ररी गरेर खाऊ, के भन्नु म अब अरू।
जतिसम्म माया गरेको थियो त्यो मायाले सम्हालेर राख पनि
पाउँ भन्नु भाइ,
के भन्नु त अब, अब दुःख नदिनु कहिले पनि होइन, राम्ररी होस् अब होइन, दुःख चाहिँ कहिले नदिनु, बिचरा उसको आमा बाबा कोही पनि छैन होइन।
छैन छुट्ने हो नि,
अब के गर्नु अब, नगर्नु गरिहाल्यो अब होइन।
गुनासो छ कुनै?
अब राम्ररी गरी खानु, कतै भेट्यो भने यसो हाई हेलो बोल्नु होइन।
रिस राग छैन नि अब त? बोल्नु हो कि नै?
बोल्ने हो, बोल्ने हो नि,
बोल्ने हो, बोल्ने हो,
बोल्ने हो नि। जान्छ हो नि त, बोल्नमा पैसा लाग्ने होइन नि त, हो क्या नभन्नु त?
तर साइनो के राख्ने?
सानो साथीभाइ राख्ने नि।
साथीभाइ हो।
लु अब साथी राख्छ भने साथी नै राखौँ न, के छ त।
पैसा दिएका दिने पापा सर हाम्रो गाउँमा खर्च गरिदिनु है।
ल सबैले ताली हिर्काउनु है, तपाईँहरूको घरमा नयाँ बुहारी आयो है। ल ल ल
ल ल ल साथी बिहेको दिन चाहिँ मलाई पनि बोलाऊँ, नाच्नु भयो भने आइदिउँ ल।
ल ल
गाई भाइ।
तिर्नु पनि पर्छ।
गहना जब लग्यो भने त सामान पैसा दिँदैन
म भनिदिएको छु।
गहना लियो भने त पैसा दिनु पर्दैन।
गहना ल्याएको गहना लिएर जान्छ। 10,000 भन्दा पैसा दिँदिनँ, माने मान्छ नमाने मान्दैन, सिधै कुरा।
अनि आन्टी, अनि त्यो गहना त मैले जोडिदिएको हो नि त, मेरो त्यो गरगहना त मैले लिएर जान पाउँछु होला नि त त्यो त होइन। अब त्यो मेरो गरगहना अनि
गहना त लिएर जान पाउँछौ भाइ, हामीहरूले दिन्छु। गहना लिएर भाग्छ, गहना लिएर कहीँ छिपाउँछ भनेर गहना पनि मैले राखेको छु, म दिन्छु।
ल ठिक छ, ठिक छ,
मैले राखेको छु। तिमीहरूको गहना हराउँदैन, किन पसिना चुहाएर दिएको छौ। हामी त्यस्तो बिगार गर्दिन पनि कसैको। मैले यसलाई भाग्छ भनेर पनि मैले उसको सामान राखिदिएको छु। किन राति हुँदी मान्छे गाई बस्तुको त पारा गर्नु सक्दैन, मान्छे कतै भागिदिन्छ कि? मैले गहना राखिदिएको छु, उसको माला मैले राखिदिएको छु। अहिले ओइ कन्या निकालेर लगाइदियो त।
त्यो फोन पनि ल्याइदियो भन्नु।
फोन त फोन उसले जान्छ।
सबै मैले किनिदिएको, लिएर जान्छु त मैले किनेको छु। त्यो हातको घडी पनि लिएर आउँछौ, त्यो हातको बाला पनि फुकाल, त्यो पाउजू पनि फुकाल, त्यो बिच्छी पनि फुकाल, नदिएर हुन्छ।
कमाइन।
माला चाहिँ मैले राखिदिएको
पनि कमायो न त,
मैले किन पनि यसले भाग्न पाउँदैन भनेर मैले राखिदिएको।
त्यो हातको कली फुकाल नि त।
खुट्टाको र हातको त मेरो पसिनाले
के को पैसा दिन्छु 30,000?
छैन नि त।
यत्रो दिन चाहिँ बसेर कसको बसेर
बोल्ने काम छैन।
अनि त्यत्रो मैले दुःख केही पनि
उसको भागीदार होइन।
दुःख गरेको सम्झेको भए तिमी हिँड्दै हिँड्दैन।
1.5 महिनाभित्रमा चाहिँ 10,000 पैसा गनेर दिन्छु, अरू कुरा अरू कुरा दिन पनि यो ओके भनेर हुन्छ, योसँग त अहिले भात खाने चामल
गल्ती गरेको भन्छ यसलाई, यसलाई गल्ती भन्छ। हिँड्नुभन्दा अगाडि एकखेप सोचेनौ कि नानी छ भनेर सोच्यौ?
बुढी बिहा गर्छ, भात खाने चामल छैन भने कसरी बुढी ल्याउँछ त अर्काको बुढी? कमाउने ऊ मान्छे होइन, ल्याउ बिहे ल्याउ बिहे गर्ने।
अहिले त भन्दैछ भात खाने चामल छैन, पछि कसरी पाल्छ यसले?
पाल्छन्, आउँदैछ जसरी पालो मारेको पालो कि जे
त्यही खाटमा राखिदिएछु, मुहार र खाटमा।
पानी मुनि गए पनि ढुङ्गामाथि आकाशमाथि गए पनि खोजेर निकाल्छ। सुन्छु म, एकचोटि बोलेपछि सक्यो क्या। अनि म किन बोले त? अनि म यहाँ सुन्दैछु। अनि
ल भाइ, कुरो सुन्यौ नि? कान्छा, कुरो भयो, फाइनल हो, हाम्रो कुरो सक्यो। 20,000 दिने भयो नि होइन?
3 महिनाको भाका राख्छु, 2 महिना।
2 महिना भाका हो, 3 महिना हामीले 1 महिना बढाइदियौँ हाम्रो तर्फबाट, तर 2 महिनाभित्र तिमीले तिर्नु,
तर 15 दिनमा तिर्नु है, तेरो राम्रो। 3 महिना नकटोस् है। त्यो
अब तपाईँहरूलाई त्यस्तो लाग्छ भने पेपर हानेको साइन गर्दा पनि
त्यो त गर्ने हो भने गर्ने हो,
त्यो त हुन्छ, त्यो त सबै हुन्छ।
एउटा वैधानिक हो, भाइ यतिको कन्फिडेन्ट हुनुपर्छ। राम्रो।
अब के गरौँ त?
एकछिन त्यो माला दिनुहुन्छ, माला
बन्झरा कोनि छोडिदियो, छोटा यो खान्छ।
बनाइदियो पुरै।
काकी
टाउको बिग्राएको नगर तिमीहरू।
अनि भाइको 3500 चाहिँ कहिले तिर्दिने? जटेको 3500 त्यो माला किन्ने।
के गरेको? अनि माला त दिँदैछु त, अनि माला मैले राखेको हो र, माला त दिँदैछु त अनि।